सत्ता प्राप्त गर्ने नै मात्र चाहिँ त्यो चाहिँ उद्देश्य चाहिँ छैन। हामीले सक्दो कोसिस गर्दा गर्दै पनि हामीले कुनै एक सिट पनि जित्न सकेनौँ भने पनि हामी श्रम संस्कृतिको विकास गरिरहनेछौँ, विस्तार गरिरहनेछौँ। अब सुरुवात कहाँबाट भएको छ भन्दाखेरि म लिम्बू कम्युनिटीको छोरी होइन, मैले काम सुरुवात गरेँ भने चाहिँ सुरुवात मेरै कम्युनिटीबाट बढी हुन्छ होइन। हर्क साम्पाङ चाहिँ स्वतन्त्र उम्मेदवारबाट, स्वतन्त्र प्रतिनिधिबाट चाहिँ त्यत्रो भोट ल्याएर जित्ने मान्छेलाई त्यति कुरा त थाहा होला नि त। कति चाहिँ सङ्गठन विस्तारको क्रममा भइरहेका कार्यक्रमहरू, आमसभाहरू भइरहेको छ नि, त्यहाँको त्यो उपस्थिति एकदमै उल्लेख्य उपस्थिति छ होइन। पूर्वको जिल्लाहरू चाहिँ प्राय सबै राम्रै देख्छौँ हामी होइन। अब अहिले यति उति भन्ने कुरामा चाहिँ म चाहिँ गफ लाउँदिनँ, हेर्दैछौँ। उहाँहरू कन्भिन्स भइराख्नु भएको छ। सबैभन्दा राम्रो अर्ग्यानिक, सबैभन्दा राम्रो पक्का काम गर्ने पार्टी चाहिँ श्रम सस्कृती पार्टी हो भनेर चाहिँ बुझिराख्नु भएको छ। हर्क सरले म श्रम पिता हुँ पनि भन्नुभएको छैन, अनि हर्कवाद पनि भन्नुभएको छैन, केही पनि भन्नुभएको छैन उहाँले। तर भन्ने चाहिँ उहाँको समर्थकहरू, शुभेच्छुकहरू, उहाँको कामलाई मन पराउनेहरूले भन्नुभएको हो नि त होइन।
दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टिभी लगायत विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शकवृन्द, यतिखेर हामी धरानमा आइपुगेका छौँ, जहाँ तपाईँले देखिरहनु भएको छ चिरपरिचित अनुहार नै हो। उहाँ हुनुहुन्छ श्रम सस्कृती पार्टी सचिवालयका सदस्य मीना सिङ्घ दिदी हुनुहुन्छ। आज हामी श्रम सस्कृती पार्टीबारे नै विशेष केन्द्रित रहेर उहाँसँग केही आज हामी बहस गर्न लागिरहेका छौँ। आउनुहोस्, ढिला नगरी म उहाँलाई स्वागत गर्छु। नमस्कार दिदी, स्वागत छ।
नमस्कार सेवारो, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु भन्दा पनि खोकी लागिरहेको छ, चिसो छ, मौसम चिसो छ, अनि चिसोले चाहिँ अलिक मलाई समस्या पार्ने भएकोले गर्दाखेरि अलिअलि छु, तर पनि अब यो कामको कारणले ऊर्जा पनि त्यतिकै छ।
अहिले यो श्रम सस्कृती पार्टी पूर्वमा त एक प्रकारको राम्रो क्रेज छ, के हुँदैछ तपाईँहरूको?
हजुर हजुर,
विशेष गरेर पश्चिमतिर तपाईँहरू अस्ति बुटवलसम्म त पुग्नुभयो होइन, त्यहाँभन्दा अन्य पोखरा लगायत विभिन्न ठाउँहरूमा चाहिँ के हुँदैछ तपाईँहरूको कार्यक्रमको सेड्युल?
हजुर। एकदमै विस्तार हुने क्रममा छ। ठाउँ ठाउँहरूबाट चाहिँ पश्चिमतिरबाट पनि आइराख्नु भएको छ। अघि बिहान मात्रै कालीकोटबाट पनि आइराख्नु भएको थियो।
हजुर,
यो सङ्गठन विस्तारको लागि चाहिँ तपाईँहरू उता पनि आइदिनु पर्यो भनेर चाहिँ प्रतिनिधि आफै चाहिँ कर्णाली प्रदेश हो होइन, कालीकोट, त्यहाँबाट पनि आउनु भएको थियो। अनि पोखरातिर पनि बोलाउनु भएको थियो र हाम्रो साथीहरू जानुभएको थियो अस्ति। अनि त्यो सबैतिर तयारी भइरहेको छ। अब पूर्व त हामी सुरुवातै पूर्वबाट हो होइन, अनि यता त अब त्यतिकै हुने भइहाल्यो, तर अब विस्तार गर्ने क्रममा चाहिँ नेपालभरि नै विस्तार हुने क्रम एकदम राम्रो छ।
के छ अहिले प्रतिनिधि सभाको प्रत्यक्ष र तपाईँको समानुपातिको उम्मेदवार दिने चाहिँ मिति पनि लगभग अब सकियो होइन, के हुँदैछ?
हजुर हजुर।
श्रम संस्कृतिले कतिजनाको उम्मेदवारी दिइसक्नु भयो कि छैन, के हुँदैछ?
समानुपातिकको हो अहिले होइन, त्यो दिइसकेको छ त्यो होइन।
हजुर,
तर अब त्यो लिस्टहरू बाँकी, अब त्यहाँ को को भनेर जो चाहिँ पब्लिक हुन बाँकी चाहिँ छ, तर दिइसकेको छ।
आइसकेको छ, प्रत्यक्षतर्फ चाहिँ हुँदैछ
प्रत्यक्षतर्फ तयारी हुँदैछ।
त्यो तयारी।
हजुर
अब यो श्रम सस्कृती पार्टीलाई त अहिले झड्का लाग्ला जस्तो छ। नेपालका चाहिँ नि चर्चित अनुहारहरू बालेन्द्र शाह जस्तो रवि लामिछाने, कुलमान घिसिङहरू त एकता भइसक्यो।
हजुर हजुर हजुर।
श्रम सस्कृती पार्टी चाहिँ एकजनाले मात्रै लडेर सम्भव होला र भन्ने धेरैको आकलन छ। के छ श्रम सस्कृती पार्टी कोहीसँग नमिल्नुमा यसको यथार्थ चाहिँ के छ भन्नुहोस्?
अब यस्तो छ, अब अध्यक्ष आफै हुनुहुन्छ मेयर हर्क साम्पाङ श्रम सस्कृती पार्टीको। अब उहाँले त के के अभिव्यक्ति दिइराख्नु भएको छ, के के भनिराख्नु भएको छ भन्ने कुरा सबै कुरा थाहा नै छ।
हजुर,
र हामी पनि त्यो टिमभित्रको चाहिँ मेजर क्यारेक्टर होइन भएकोले गर्दाखेरि अब हामीले सक्दो प्रयास गर्ने हो होइन, सक्दो कोसिस गर्ने हो। काम गर्दाखेरि असफल हौँ भन्ने कसैलाई पनि लाग्दैन, सफलता मिलोस्, जित्न पाइयोस् भन्ने नै लाग्छ, सक्दो कोसिस गर्ने हो। तर मेरो आफ्नो दृष्टिकोणमा चाहिँ सत्ता प्राप्त गर्ने नै मात्र चाहिँ त्यो चाहिँ उद्देश्य चाहिँ छैन। हामीले सक्दो कोसिस गर्दा गर्दै पनि हामीले कुनै एक सिट पनि जित्न सकेनौँ भने पनि हामी श्रम संस्कृतिको विकास गरिरहनेछौँ, विस्तार गरिरहनेछौँ भन्ने उद्देश्यले लागेको हुनाले गर्दाखेरि कसैको झड्का पनि लाग्दैन र फरक पनि पर्दैन।
अब यहाँ प्रश्न आउँछ सामाजिक सञ्जालमा, हर्क साम्पाङजीले अस्ति केराबारीमा त खुल्ला रूपमै भनिसक्नु भएको छ होइन।
हजुर
अरूले खोलेको चाहिँ पार्टी चाहिँ राष्ट्रिय पार्टी हुने, मैले खोलेको पार्टी चाहिँ जातिवादी कसरी भयो भने उहाँले एक प्रकारको स्पष्टीकरण त दिइसक्नु भएको छ होइन।
हजुर हजुर,
तर धेरैले भन्छ यो चाहिँ राई पार्टी हो, राईको मात्रै पार्टी हो भन्छ नि, यस विषयमा तपाईँको धारणा?
यो बिल्कुल गलत होइन। अब सुरुवात कहाँबाट भएको छ भन्दाखेरि म लिम्बू कम्युनिटीको छोरी होइन। मैले काम सुरुवात गरेँ भने चाहिँ सुरुवात मेरै कम्युनिटीबाट बढी हुन्छ होइन, किनभने मलाई चिन्ने, मलाई देख्ने, मलाई मेरो बारेमा जान्ने त म त लिम्बू भएको हिसाबले त लिम्बू कम्युनिटी हुन्छ नि, उही पहिला जोडिन्छ के। त्यसैले हर्क सर पनि राई समुदायको हुनुभएकोले गर्दाखेरि उहाँले सुरुवात गर्दाखेरि त परिवारबाट सुरुवात गर्नु पर्यो, छरछिमेकबाट, आफन्त नातागोताबाट गर्नु पर्यो होइन। त्यो सुरुवातले गर्दाखेरि त्यस्तो देखिएको मात्रै हो, बिल्कुलै हुँदै होइन। यदि त्यस्तो हो भन्ने हो भने त जहाँ चाहिँ आर्यन समुदाय बढी बस्नुहुन्छ, बसोबास रहेको छ, त्यहाँबाट सुरुवात भएको राजनीति र राजनीतिकर्मीमा पनि त्यही नै हुन्छ। त्यसैले त्यस्तो देख्नु हुँदैन। हामी कसैलाई चाहिँ के अरे आर्यन समुदायबाट आउनुभएको प्रतिनिधि र उहाँसँग जोडिएका उहाँको समुदाय हुँदैमा चाहिँ त्यही कम्युनिटी मात्रै हो भनेर भन्न मिल्दैन र हामीलाई पनि त्यसरी चाहिँ नसम्झिदिनु होला होइन, म चाहिँ त्यही भन्छु।
अहिले दिदी, अहिले आम जनताको चासोको विषय बनेको छ जुन दुईवटा अध्यक्ष उपाध्यक्षहरू दुवैजना चाहिँ निलम्बनमा परिसक्नुभयो।
हजुर हजुर, ल
अहिले तपाईँहरूको उपाध्यक्ष चाहिँ को हुनुहुन्छ? अहिले दुईजना त निलम्बन परिसक्नु,
होइन, हाम्रो अहिले टक्क त्यो चयन भइसक्नु भएको छैन, अत्यन्तै कामको व्यस्तताले गर्दाखेरि। अब अध्यक्ष आफै के अरे मेयर हर्क साम्पाङ अध्यक्ष आफै चाहिँ सङ्गठन विस्तारको क्रममा उहाँ स्वयं पुग्नुपर्ने भएकोले गर्दाखेरि एकदमै देश दौडाहा सङ्गठन विस्तारको क्रममा एकै दिन फुर्सद पनि हुनुहुन्न र उहाँ चाहिँ यहाँको चाहिँ धरानको चाहिँ के अरे धरान उपमहानगरपालिकाको चाहिँ मेयर भएको हिसाबले उहाँको जिम्मेवारी पनि त्यति नै छ होइन। त्यो अत्यन्तै व्यस्तताको कारण पनि त्यो भएको छैन, तयारी भएको छैन, तर अब चाँडै हुनुहुन्छ।
तर यहाँनिर धेरै विरोध पनि आएको छ। एउटा महानगरको प्रमुखले जुन सरकारी बजेट खाएर आफ्नो प्रचार प्रसारमा हिँडिराख्नु यो त जायज भएन, कि त राजीनामा दिनुपर्छ भन्ने आम नागरिकको धेरै नेपालीको भनाइ छन्। यस विषयमा तपाईँको
त्यो चाहिँ भन्ने कुरा हो, भनिराख्नुहुन्छ, त्यो थोरैले मात्रै भन्नुहुन्छ। हर्क साम्पाङ चाहिँ स्वतन्त्र उम्मेदवारबाट, स्वतन्त्र प्रतिनिधिबाट चाहिँ त्यत्रो भोट ल्याएर जित्ने मान्छेलाई त्यति कुरा त थाहा होला नि त होइन। मेरो चाहिँ उपमहानगरमा चाहिँ कति सेवाग्राही आउनुहुन्छ, दैनिक कति आउनुहुन्छ अनि कसरी सेवा प्रदान गर्ने भन्ने त उहाँलाई थाहा होला नि त होइन। उहाँको त एउटा एजेन्डा जस्तै नै छ, के अरे नगरपालिकामा पनि दैनिक जसो चाहिँ जानु पर्दैन रहेछ होइन। उहाँले त सेवाग्राही देख्नुभयो नि त कति आउनुहुन्छ, कमसेकम हप्तामा 3 दिन 4 दिन मात्रै पनि त्यहाँ सेवा दिन जाँदाखेरि इनफ, बाँकी चाहिँ हामीले काम गर्ने, कुर्सीमा मात्रै नबस्ने, बाँकी चाहिँ हामीले काम गर्ने। त्यो हप्ता दिनभरिको चाहिँ 3 दिन 4 दिनमा पनि हामीले सेवा प्रदान गर्न सकिँदो रहेछ भन्ने हिसाबले उहाँले त्यो विचार गरेर सबै गरेर चाहिँ त्यसरी हिँडिराख्नु भएको छ र सेवाग्राही सबै सन्तुष्टै हुनुहुन्छ उहाँसँग। उहाँले 2 दिन एब्सेन्ट भए पनि सबैलाई सेवा दिनुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ सेवाग्राही चाहिँ। तर भन्ने भनेको चाहिँ अब को को हो भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छँदैछ, किन भन्नुहुन्छ भन्ने कुरा चाहिँ अरूलाई पनि त थाहा छँदै। त्यसैले सेवाग्राहीलाई समस्या भएको छैन। दुई चारजना राजनीतिकर्मी नै भनौँ न होइन, जसले चाहिँ हर्क साम्पाङलाई मन पराउनुहुन्न उहाँहरूले मात्रै भन्नुहुन्छ, सेवाग्राहीले भन्नुभएको छैन।
ठिक छ। अब तपाईँहरूले त सङ्गठन विस्तारको लागि काम गरिराख्नु भएको छ, समाजसेवा लगायत होइन।
हजुर
यो श्रम सस्कृती पार्टीले अबको प्रतिनिधि सभामा कति सिटसम्म चाहिँ बहुमत ल्याउने तपाईँहरूले आकलन गर्नुभएको छ, के छ तपाईँहरूको तयारी आम जनतामा?
हजुर। अब हुन त धेरैले अब विश्लेषण गर्नुहुन्छ, जति चाहिँ सङ्गठन विस्तारको क्रममा भइरहेका कार्यक्रमहरू, आमसभाहरू भइरहेको छ नि, त्यहाँको त्यो उपस्थिति एकदमै उल्लेख्य उपस्थिति छ होइन। उहाँहरूले त तपाईँहरूलाई हर्क साम्पाङलाई हेर्न आएको हो, त्यो सबै कहाँ भोटर छोरा भन्नुहुन्छ होइन, अनि त्यो चाहिँ हर्क साम्पाङलाई मन नपराउने हो होइन। तर उहाँहरू सबैजना त्यहाँ जति उपस्थिति हुनुहुन्छ त्यो उपस्थिति बाहेकले पनि त श्रम सस्कृती पार्टीलाई समर्थन गर्नुहुन्छ, भोट दिनुहुन्छ नि त होइन। त्यसैले पूर्वको जिल्लाहरू चाहिँ प्रायः सबै राम्रै देख्छौँ हामी होइन। अब अहिले यति उति भन्ने कुरामा चाहिँ म चाहिँ गफ लाउँदिनँ, हेर्दैछौँ, उहाँहरू कन्भिन्स भइराख्नु भएको छ। सबैभन्दा राम्रो अर्ग्यानिक, सबैभन्दा राम्रो पक्का काम गर्ने पार्टी चाहिँ श्रम सस्कृती पार्टी हो भनेर चाहिँ बुझिराख्नु भएको छ।
अब
चुनाव आउन्जेलसम्म पनि उहाँहरूले धेरैले बुझ्नुहुन्छ, त्यसैले राम्रै हुन्छ भन्छु म चाहिँ।
श्रम, ठिक छ, श्रम संस्कृतिको अहिले कुरा चलिरहँदाखेरि वाद भन्ने कुरा त 200-300 वर्ष पुरानो भइसकेपछि मात्रै भन्न मिल्छ, हर्कपथसम्म चाहिँ भन्न मिल्थ्यो, तर हर्कवाद बनाएर चाहिँ यहाँनिर अपभाव फैलाइयो भन्ने पनि आरोप भएको छ नि। खास हर्कवाद र हर्कपथमा के फरक छ भन्नु?
अब यस्तो थियो, हर्क सरले म श्रम पिता हुँ पनि भन्नुभएको छैन, अनि हर्कवाद पनि भन्नुभएको छैन, केही पनि भन्नुभएको छैन उहाँले। तर भन्ने चाहिँ उहाँको समर्थकहरू, शुभेच्छुकहरू, उहाँको कामलाई मन पराउनेहरूले भन्नुभएको हो नि त होइन। त्यसैले हामीले धेरै यसको व्याख्या गर्न जरुरी छैन। मैले आफै चाहिँ भनेको भए अथवा हर्क सर आफैले चाहिँ हर्कवाद भन्नुभएको भए अनि म श्रम पिता हो भन्नुभएको भए के अरे व्याख्या गर्न जरुरी थियो। अरूले नै भन्नुहुन्छ नि त, कतिपयले चाहिँ भगवान हो हर्क साम्पाङ भनेर चाहिँ मन्दिरमा लगेर चाहिँ उहाँको फ्रेमलाई चाहिँ लगेर मन्दिरमा लगेर पूजा गरेको पनि देखेको छ होइन। प्रत्यक्ष रूपमा मैले आफैले पनि, अब हामी त सहकर्मी जस्तो हो नि त, राजनीतिसँगै कामसँगै गरिसकेपछि देख्छौँ नि त धेरै कुराहरू त प्रत्यक्ष गर्दाखेरि बुढापाकाहरूले हर्क सरलाई धेरै माहौल बसिरहेको ठाउँमा आएर हर्क सरलाई फुलको थुङ्गा ल्याउँदै उहाँको अगाडि लगेर चाहिँ नमस्कार भनेर चाहिँ सेवा गरेर पूजा गरेको, त्यो आराधना गरेको त हामीले प्रत्यक्ष आँखाले देखेको, त्यो त गर्न पाउनु हो नि त। उहाँलाई लाग्छ, कसैलाई भन्न मन लाग्छ हर्कवाद, समर्थकलाई, शुभेच्छुकलाई श्रम पिता भन्न मन लाग्छ उहाँलाई, भएन उहाँले पाउनुभयो र स्वयं मेयर आफैले नभन्नु भएकोले गर्दाखेरि यसको व्याख्या नगरौँ।
तपाईँको भनाइको तात्पर्य उहाँहरूको नितान्त विचार हो, त्यसलाई त्यति व्याख्या गर्नु परेन।
उहाँले परेन।
खैर ठिक छ। अब तपाईँ धेरै पहिलेदेखि सहकार्य गर्दै आउनु भएको छ होइन, विभिन्न कामहरूमा हामीले देखिरहेका छौँ।
हजुर हजुर।
के छ, तपाईँ पनि अब उम्मेदवार बन्दै हुनुहुन्छ कि सदस्यमा मात्रै रहनुहुन्छ, के छ?
मैले चाहिँ के भनेको छु भने अध्यक्षज्यूलाई र हाम्रो इन्टायर टिम जो होइन हुन्छौँ उहाँलाई चाहिँ के भनेको छु भने तपाईँहरूलाई चाहिँ मीना सिङ्घक चाहिँ पठाउनु पर्छ, बनाउनु पर्छ भन्ने लाग्छ भने बनाउनुहोस्, होइन भने म आफ्नै तरिकाले म बन्छु चाहिँ भन्दिनँ नै भनेको छु होइन। म आफ्नै हिसाबले बन्दिनँ, तर तपाईँहरूलाई बनाउनु पर्छ, अब हाम्रो टिममा आवश्यक हो, जरुरी हो, तपाईँ गर्न सक्नुहुन्छ भन्ने खालको टिमलाई लाग्छ। अनि आम पब्लिक जसले मलाई र मेरो कामलाई देख्नु भएको छ र पब्लिकले पनि बन्नुपर्छ भन्ने लाग्छ भने बनाउनु भनेर भनेको छु होइन। त्यही नै हो। अब उहाँहरूले बनाउनु भयो भने ठिक छ, बनाउनु भएन भने पनि म त भनिहालेँ हामी श्रम संस्कृतिको विकास गरिरहन्छौँ नै हो।
ठिक छ। अब अन्य कार्यक्रमको सेड्युलहरू चाहिँ के हुँदैछ तपाईँहरूको? पश्चिमतिर विशेष प्रभाव पर्न
हजुर।
अन्य कार्यक्रमको सेड्युलहरू कता छ अहिले?
अब चाहिँ हाम्रो चाहिँ पश्चिमतिरै हो होइन, पूर्वको जिल्लाहरू प्राय प्राय सबैतिर गइसक्नु भएको छ र अझै पनि पूर्वको जिल्लाहरूमा पनि रिपिट त्यो लोकेसन चेन्ज गरेर होइन, जस्तै मानौँ तेह्रथुम, म तेह्रथुम भएकोले गर्दाखेरि त्यहाँकै लोकेसन भन्दाखेरि म्याङलुङमा भयो होइन, र कसैले चाहिँ अब आठरैमा आयोजना गर्न चाहन्छ होइन, त्यस्तो खालको प्रस्तावहरू पनि आइरहेको छ। तर अब जिल्लाहरूमा नदोहोऱ्याउने कि समय पनि कम छ भन्ने हिसाबले पश्चिमतिर पोखरातिरको भनिहाल्यो नि अघि, अब कालीकोटतिरको त्यतातिरको चाहिँ विस्तार भइरहेको, ठ्याक्कै यही मिति भन्ने कुरा चाहिँ हाम्रो सेड्युल अर्कोले बनाउनुहुन्छ होइन, टिमले, मेरो डिपार्ट फरक छ, त्यसैले त्यो सेड्युल चाहिँ अर्को हाम्रो प्रवक्ताहरूलाई थाहा छ त्यो चाहिँ।
अब यहाँ श्रम सस्कृती पार्टीको धेरै चासो पनि भइरहेको छ होइन, तपाईँहरूको केन्द्रीय कार्यालय चाहिँ कता रहन्छ, विधानहरू के के छ, दुई चारवटा भनिदिनुहोस् न।
हजुर। हाम्रो अब केन्द्रीय कार्यालय अहिले काठमाडौँमा छ होइन, अब धरानमा चाहिँ सचिवालय छ, धरानमा केन्द्रीय सचिवालय छ। अब हामी भन्छौँ हर्क साम्पाङले सुरुवात गर्नुभएको यो पार्टी श्रम सस्कृती पार्टी, उहाँ धरानमा भइसकेपछि सबै कुरा यहीँ हुनुपर्छ भन्छौँ। केन्द्रीय कार्यालयको अर्थ के हो भन्दाखेरि केन्द्रभरिका चाहिँ नेपाल अधिराज्यभरिका चाहिँ व्यक्तिहरू त्यहाँको अध्यक्षलाई भेट्न आउनुहुन्छ होइन, भनेदेखिपछि त हर्क साम्पाङ त धरानमा बस्नुहुन्छ होइन, धरानमा उहाँ रहनु भइसकेपछि चाहिँ अहिलेलाई चाहिँ सबै कुरा धरानमै भएको राम्रो हो भन्छौँ हामी चाहिँ होइन। तर केन्द्रीय कार्यालय भनेर काठमाडौँमा पनि सुरु भइसकेको छ, तर यहाँ सचिवालयले अलराउन्डर काम गरिरहेछ नेपाल अधिराज्यभरि, विदेशतिर होइन। र मेयर हर्क साम्पाङ अथवा अध्यक्ष श्रम सस्कृती पार्टीका अध्यक्ष पनि यहीँ हुनुभएकोले गर्दाखेरि उहाँलाई भेट्न आउने नेपाल अधिराज्यभरिका उहाँका समर्थकहरू होइन, जस्तै अघि अब हाम्रो सञ्चारकर्मी ऋषि धमलाहरू आउनुभयो, उहाँहरू त सबै यहीँ आउनुभयो नि त। त्यसैले जहाँ अध्यक्ष हुनुहुन्छ त्यहाँ केन्द्रीय कार्यालय हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो भनिरहँदाखेरि जस्तो नेपाल त अहिले 75 देखि 77वटा जिल्ला भयो होइन, कतिपयलाई त आउन टाढा पनि होला होइन, धेरै त्यो तपाईँको प्राविधिक हिसाबले, तपाईँको डिस्टेन्सको हिसाबले होइन, त्यो भएको कारणले गर्दाखेरि अहिले काठमाडौँमा पनि तोक्नु भएको छ होइन।
हजुर हजुर, छ छ
अब के छ, उद्घाटन भइसक्यो हो कि कस्तो छ त्यो उद्घाटन चाहिँ भएको छैन?
छैन छैन, भएको छैन। हामी एकदमै देश दौडा, सङ्गठन विस्तार, सदस्यता प्रदान होइन, पार्टी प्रवेश, यति धेरैले चाहिँ त्यो पार्टी प्रवेश गर्ने तयारी गरिराख्नु भएको होइन।
ठिक छ। अब यो पार्टी प्रवेशकै कुरा गर्दा रासोपा लगायत अन्य दलहरूले त अहिले अनलाइन फारम पनि ल्याउनु भएको छ, तपाईँहरूको चाहिँ के छ?
हजुर हजुर, हाम्रो अहिले त्यस्तो केही छैन।
अनलाइन सिस्टमबाट भर्ना हुन्छ नि,
हामी चाहिँ अब यही सधैँ गरे जस्तै प्रत्यक्ष होइन गरिराखेका छौँ।
प्रत्यक्ष नै गर्नुहुन्छ।
अब सबै कुराहरू प्रविधि पनि सबैभन्दा अहिले त प्रविधि पावरफुल छ होइन, हामी त्यसको पनि सक्दो सदुपयोग चाहिँ गर्छौँ भन्ने छ। अब हेरौँ, काम एकदमै खचाखच काम छ, एकैछिन फुर्सद छैन होइन। अहिले चाहिँ अब धरान उपमहानगरपालिका मात्रै चलाउने होइन, यो राष्ट्र चाहिँ निर्माणको लागि चाहिँ गर्नुपर्ने भएकोले गर्दाखेरि जिम्मेवारी चाहिँ डबल त्रिबल चौबल बढेर हामी त्यो सिस्टमहरू मिलाइरहेको छौँ, सिस्टमहरू अगाडि बढिरहेको छ।
अब यहाँ ठिक छ, यहाँ धेरै प्रश्न पनि आएको छ होइन।
हुन्छ सबै कुरा। हजुर,
देश चलाउनु भनेको त त्यति सहज कुरो होइन, एउटा धरान उपमहानगरपालिकालाई चलाए जस्तो देश चलाउन सहज हुँदैन। हर्क साम्पाङजीले त्यो बोले जस्तो पनि सम्भव हुँदैन भनेर धेरैको आकलन छ कि हर्क साम्पाङजीले भोलि बहुमत ल्याउनु भयो अरे, उदाहरणको लागि बहुमत ल्याएर उहाँ चाहिँ केन्द्रमा पुग्नु भने उहाँले के देश चलाउन सक्नुहुन्छ? तपाईँको नितान्त विचारमा
सक्नुहुन्छ, म त त्यो त त्यसमा चाहिँ 100% ग्यारेन्टी हो, सक्नुहुन्छ उहाँले। किनभने उहाँसँग नजिक भएर के अरे सँगै रहेर सँगै काम गरेर उहाँको चाहिँ त्यो कार्यकुशलता, त्यो क्षमता होइन, र त्यो नेचरहरू सबैभन्दा बढी नजिकबाट बुझ्ने मान्छे हामी हो नि त, सहकर्मी भएको हिसाबले। र हामीले अरू नेताहरूसँग किन कम्पेयर गर्ने भन्ने कुराहरू आउँछ। हामीले अरू नेताहरू पनि हेरेका छौँ, देखेका छौँ, उहाँको के हो कस्तो हो भन्ने कुरा। त्यसैले हर्क सरले चाहिँ सक्नुहुन्छ। म चाहिँ यो चाहिँ 100% ग्यारेन्टी नै दिन्छु म।
ठिक छ। लगभग अहिले हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर
जस्तो अन्य पार्टीका नेताहरू त तपाईँको करोडौँ अरबौँ खरबौँ भ्रष्टाचार गरेको आरोपमा मुछिएका छन् होइन।
हजुर
अझै पनि यो जेनजेट आन्दोलन अर्थात् जेनजी आन्दोलनपछि 88 अरबभन्दा धेरै त नेपाललाई घाटा पनि लागिसकेको छ होइन, देश पनि चलिसक्यो।
हजुर हजुर,
यो श्रम सस्कृती पार्टी चाहिँ भ्रष्टाचार रहित पार्टी बन्ला कतिको यसमा तपाईँ कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ? भ्रष्टाचार रहित बन्छ?
कन्फिडेन्टका साथ भन्न सक्छु म। अब ठुलो टिम भइसकेपछि अलिकति तलमाथि तलमाथि कहाँ त हुन्छ, तर सकेसम्म जानकारी भएसम्म होइन, जसरी हाम्रो अगाडिका सदस्यहरू निलम्बनमा पर्नुभएको छ नि, त्यसरी नै हुन्छ होइन। अब हामी भ्रष्टाचारबाट कसरी मुक्त गराउन सक्छौँ भन्दाखेरि अहिले हामीले जो म आफै चाहिँ कार्यकारी भूमिका निर्वाह गरेर चाहिँ फ्रन्ट फेसमा आएर श्रम सस्कृती पार्टीको सचिवालयको व्यवस्थापनको काम गरिरहेको छु म। त्यहाँ चाहिँ हामीले एकै रुपियाँ पनि ऋण पान नलिकन एउटा फुलको गमला शुद्ध चाहिँ हामीले चाहिँ सौजन्यकर्ताहरूबाट तपाईँहरू सबैले चाहिँ यो साझा बनाउनुपर्छ, हामी ऋण पान गरेर राष्ट्र चलाउनु हुँदैन भन्ने भएर चाहिँ त्यो आह्वान नै गऱ्यौँ। यही च्यारिटी मार्फत चाहिँ अहिलेसम्म चाहिँ मेरो हर्क साम्पाङको अभियान र हाम्रो अभियानहरू अगाडि बढेको र सफल पनि भइसकेकोले गर्दाखेरि ऋण चाहिँ एकै रुपियाँ पनि ऋण चाहिँ नगर्ने, सबैजनाले यो राष्ट्र मेरो हो भनेर तपाईँले के सक्नुहुन्छ, एउटा टेबल दिन सक्नुहुन्छ, एउटा कुर्सी दिन सक्नुहुन्छ, एउटा चाहिँ अफिसका लागि चाहिने अब सिपियु कम्प्युटरहरू दिन सक्नुहुन्छ, प्रिन्टर दिन सक्नुहुन्छ, टेबल दराज एभ्रिथिङ एउटा अफिस सञ्चालन गर्दाखेरि होइन चाहिने सामग्रीहरू सबै चाहिँ जनताले नै दिनुपर्छ। किनभने यो चाहिँ हर्क साम्पाङको मात्रै होइन, श्रम संस्कृतिको पार्टीको मात्रै होइन, समग्र देशको लागि भएकोले गर्दा तपाईँको सेयर पनि चाहियो भन्ने भएर चाहिँ हामीले आह्वान गरेपछि सबै उहाँहरूले रेडी गरिदिनु भएको छ होइन।
अब
त्यो भइसकेपछि त्यहाँबाट जब सबै कुराहरू भइसकेपछि भ्रष्टाचार गर्दैन उसले होइन।
दिदी, अब अन्त्यमा एउटा प्रश्न छ, जस्तो हर्क साम्पाङले त भ्रष्टाचार गर्दिनँ, म कसैलाई पनि माग्दिनँ भन्नुभएको छ होइन, तर उहाँले एउटा क्युआर सार्वजनिक गरेको विषयमा धेरैको विरोध आएको छ क्या।
हजुर,
यो श्रम सस्कृती पार्टिले म भ्रष्टाचार पनि गर्दिनँ माग्दिनँ चाहिँ भन्नुभयो, तर क्युआर चाहिँ किन सार्वजनिक गर्नुभयो, किन माग्नुभयो भन्ने आम जनताको प्रश्न छ है।
होइन, माग्दिनँ भन्दाखेरि चाहिँ विदेशबाट चाहिँ भनेको चाहिँ अब उहाँहरूले के बुझ्नुहुन्छ भने
धेरै विरोध आएको प्रसङ्ग
विदेशीको सहयोग लिन्न तर लिइरहेछ भन्छ, तर विदेशबाट सहयोग गर्ने त के अरे युकेबाट गर्दा त युकेको त्यो उ त होइन नि त, राष्ट्रले गरे होइन नि त, नेपालीले गरेको हो नि त। नेपालीहरूमा आज त जो चाहिँ विदेशमा युकेमा हङकङमा जहाँ जहाँ हुनुहुन्छ नि त होइन, संसारभरि उहाँले त आफ्नो राष्ट्रको लागि सहयोग गर्न पाउनुभयो नि त, उहाँहरूको लागि मात्रै हो त्यो अपिल पनि।
होइन, विरोधीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? विशेष उहाँहरूले विरोध गरेर
विरोधीले त त्यो बुझी बुझी बुझ पचाउनु भएको हो कि, त्यो बुझी बुझी बुझ पचाउनेहरूलाई हामी धेरै सर्टिफाई गर्न चाहँदैनौँ होइन। हामीले चाहिँ विदेशको ऋण पो नलिने भनेर भनेको त नेपालीहरूको त तपाईँले तपाईँको लागि गर्नुहोस् भनेको मात्रै हो क्या त्यो। तपाईँले तपाईँको राष्ट्रको लागि स्वेच्छाले गर्न सक्नुहुन्छ भनेर त त्यो हाल्नु भएको कि, त्यसलाई चाहिँ कुरा बढाइ चढाइ गर्दा त्यो मोडिफाई गरेर अनेक अनेक भन्दाखेरि कसले पनि पत्याउँदैन कि, त्यो अरूले पनि पत्याउँदैन, अब हामीलाई त वास्तै हुँदैन।
स्व इच्छाले
त्यसैले त्यो कुरामा बढी नगरौँ, बुझी बुझी बुझ पचाउनेहरूलाई भन्नु केही छैन।
जस्तो ठिक छ। अहिले हामी कार्यक्रम अन्त्यतिर आइपुगेका छौँ।
हजुर,
मैले सोध्न बिर्सेका र तपाईँले बोल्न चाहेका श्रम संस्कृति विशेष केही छ भने भनिदिनुहोस्।
अब सबै कुरा सोधिसक्नु भएको छ होइन, अब हामी फेरि फेरि पनि कुराहरू गर्नेछौँ, नयाँ नयाँ केही कुरा आयो भने हामी भन्छौँ र अहिले चाहिँ भन्नुपर्ने कुराहरू सोधि पनि सक्नुभयो र मैले पनि आफूले जानेको बुझेकोहरू भनिसकेँ, त्यसैले त्यस्तो खास भन्नुपर्ने केही छैन। तर अब मेयर साहबले भन्नुभएको छ होइन, 1 केजी मासु किन्दाखेरि त हड्डी नलगाइकन मासु मात्रै छानेर दिनुहोस् भन्ने यो समाज राष्ट्र चाहिँ हाँक्छु भन्ने एउटा राष्ट्र निर्माता छान्दाखेरि चाहिँ अलि विचार पुऱ्याएर छान्नु होला। यति बेला एकदमै सही समय आएको छ, पछाडि तपाईँले पश्चाताप गर्ने दिन नआओस्। यति बेला चाहिँ हामीले सही प्रतिनिधि चुन्ने समय आएको छ। यति बेला तपाईँले धेरै सोच्ने बेला आएको छ होइन, बुझेर चाहिँ भोट गर्नुहोला र पार्टी रोज्नुहोला। पछाडि समय बितिसकेपछि तपाईँले रोडमा कराएर पनि हुनेवाला छैन र तपाईँ आफै रोएर पश्चातापमा जल्नुको पनि अर्थ छैन होइन। त्यसैले यति बेला चाहिँ सही व्यक्तिलाई सही ठाउँमा पुर्याउनको लागि सम्पूर्ण सचेत नागरिकहरूमा अपिल पनि गर्दछु म।